मेरो पृष्ठभूमिमा देखिएको नख्खु खोला आज पनि आफ्नो धारमा छैन, अर्थात् भनौँ अहिले पनि स्थानीयहरूको खेतबारीबाट नख्खु खोला बगिरहेको छ। र मेरो पृष्ठभूमिमा देखिएको अगाडिको त्यो टिनको घर चाहिँ सोही स्थानबाट गएको शनिबार नागरिकहरू सहयोगको याचना माग्दा माग्दै बग्नु परेको सोही घर हो।
ऊ मान्छे बगाएर लिएर आयो भनेर भन्यो, खोइ खोइ भनेर मैले नि भनेँ। ऊ लिएर आयो भने खुट्टामै आइसकेको थियो, खुट्टामै आइसकेको थियो उनीहरू दुइटै काका भतिज खुट्टामै आइसकेको थियो होइन। खुट्टामा आइसकेपछि अनि उसले पनि उ गर्यो, बच्चा उसले फ्यात्त पहिला फ्याँकिदियो त्यो उसले काका चाहिँले बच्चालाई मैले ट्याप टिपेँ, ट्याप टिपेर अनि मैले अनि यसो बच्चालाई हेरेँ पहिला होइन, एकदम लाराक लुरुक भइसकेको थियो बच्चा, केही थिएन जस्तो, जानै थिएन जस्तो कि लाराक लुरुक, केही नटेक्ने नबोल्ने, आँखा एकदम यस्तो बन्द गरेर बस्यो। अनि एकछिनमा अनि काका चाहिँलाई हेरेँ मैले, ऊ पनि आयो उठेर उहाँबाट होइन, उसले नि समातेर लिएर आयो, उसले नि बाहिर होइन, बाहिर लिएर आएर अनि मैले नि यसो बच्चालाई ध्यान दिएर हेरेँ होइन, आँखा पिर्लिक्क पल्टायो बच्चाले, ओहो यो बच्चा त गएको रहेनछ भनेर मेरो पाला छाता ओढाएको थिएँ मैले, एक हातले, एक हातले समातेँ बच्चालाई होइन। अनि यो बच्चा त गएको रहेनछ भने अनि यसो हेरेँ पेट फुलेर रहेछ मेरो पाला, अनि त्यहीँ सुताइदिएँ। त्यही उसमा अब ग्रेभलहरू थियो, अब त्यो पानीको उसमा बाटोमा होइन, त्यो ग्रेभल त्यो पानीले सबै बगाइदिएर त्यो माटो जति सबै ग्रेभल मात्रै थियो त्यहाँनिर। त्यहाँनिर अब मैले सुताइदिएर बच्चालाई तरी 5 किलो या 7 किलोको वेटको हातले मैले थिच्दिएँ होइन। अनि पहिला प्लुक्क गरेँ, यति निकालेँ त्यो मैलोहरू क्या, त्यो के के खाथ्यो प्लुक्क निकालेँ, माटै माटो जस्तो निकालेँ। अनि फेरि थिच्दिएँ मैले, फेरि थिच्दाखेरि अनि उसको बल्ल अनि सर्केर उसको होस आयो।
नजानु नजानु भन्यो श्रीमतीले। अनि बाबा तपाईँ पनि नजानु, तपाईँ नजानु, तपाईँ पनि बग्छ बग्छ भन्यो। अनि बगेर आइरहेको छ, मैले देख्यो ठ्याक्क नजिक आइपुग्नु लागेपछि मेरो मनले चाहिँ मानेन के सर, हेर्नुहोस् मनले मानेन। नमानेपछि तपाईँको म एक्कासी चाहिँ तपाईँको हुँदैन, यसलाई बचाउनुपर्छ भनेर चाहिँ मेरो मनमा ऊ आएर चाहिँ एक्कासी चाहिँ म तपाईँको सिधै हम्फालेको, हम्फालेर चाहिँ मैले अलि हल्का ऊ गरेर पौडी गरेर यता तानेर लिएर आएको छु। बचाउनु लागि मलाई तपाईँको 10 मिटर जति लाग्यो यहाँदेखि तपाईँको उता 10 मिटरको भनौँ न थोरै पानीमा छिरेर कुनैमा तपाईँलाई मलाई दुई आइसक्यो तपाईँको। अनि अगाडि बढ्यो, अगाडि बढ्ने क्रममा तपाईँको मलाई माथिबाट त्यस्तो पावर आइरहेछ पानीको पनि, त्यो मान्छे आइरहेछ तपाईँको, आइरहेछ होइन। आउँदाखेरि तपाईँको हात हल्लाइरहेछ त्यसले, यो हात मात्रै हालेको इसारा देखेँ मैले तपाईँको। त्यति नै क्रममा तपाईँको मैले हात पुग्यो तपाईँको बिचमा पुगेर उसलाई तान्दाखेरि चाहिँ तपाईँको के भयो, अनि पहिला मैले एकजना भनेर तानेको, हजुर एकजना मात्रै मान्छे भनेर, पछि यता तानेर हल्का त्यसलाई यता ल्यायो। ल्याउनुमा त खोलाले त मलाई पनि उ गर्यो हल्का अलिकति म लानु थालेँ, मलाई पनि हल्का तल अलिकति मलाई पनि तल बगाएको भए चाहिँ तपाईँको म सिधै त्यहाँ भङ्गालो भन्छ हामीले होइन, भङ्गालोमा चाहिँ मलाई पनि पुऱ्याएको भए चाहिँ म पनि जान्थ्यो होला सर।
खोलाको बहाव अझै घटेको छैन, खोलाले पारेको असर त देख्न सकिन्छ। अहिले पनि यो क्षेत्र, अहिले म उभिएको क्षेत्र यो आफै पनि नम्बरी जग्गा हो। सरकारले बस्नको लागि अनुमति दिएर वा भनौँ कागजपत्र दिएर थमाएर नागरिकले मोटो रकम खर्च गरेर किनेर यहाँ बसोबास गरेका थिए। तर अहिले खोला यहाँभित्रै पसिसकेपछि अहिलेको यो क्षेत्रको अवस्था नै अहिले हेर्न सकिन्छ। अहिले पनि सबै माटो र ढुङ्गा थुप्रिएर यहाँ बस्न लायक छैन।